हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई।
नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोती, jpthk.com login गरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हामी jpthk.comमा स्वागत गर्न चाहन्छौँ। आज विशेष गरेर टप माउन्टेन एसोसिएसनको निमन्त्रणामा गीत गुन्जन नाइट तेस्रो सफल पार्न नेपालबाट आउनुभएका कलेन्द्र विकलाई यहाँ समक्ष ल्याउने जमर्को गरिरहेको छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। कलेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ। अनि यो jpthk.com login गरेर बस हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
तपाईँको अब विशेष गरेर उहाँ चाहिँ हाम्रो लोकदोहोरी गायक हुनुहुन्छ, देश विदेशमा उहाँलाई राम्ररी नै चिन्नुहुन्छ होला, तैपनि एकचोटि आफ्नो पूर्ण परिचय म यहाँहरूलाई दिन अनुरोध गर्दछु।
मेरो नाम चाहिँ कुलेन्द्र विश्वकर्मा, मेरो घर पर्वत जिल्ला र म 2062 सालदेखि यो भनौँ न सङ्गीतको क्षेत्रमा अनवरत रूपमा खटिरहेको छु, लागिरहेको छु र धेरै त म भन्न सक्दिनँ, थोरै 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 श्रोताहरूले, दर्शकहरूले, मेरा आदरणीय मित्रहरू, शुभचिन्तकहरूले मलाई थोरै थोरै साथ दिइरहनु भएको छ र एकदमै सबैप्रति धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। यहाँसम्मको यात्रा मेरो सुखदायी रहेको छ।
यहाँ अब यो विदेश यात्रामा हङकङ तपाईँको पहिलो यात्रा?
अवश्य पनि यो हङकङ यात्रा पहिलोपल्ट गरेँ मैले र टप माउन्टेन एसोसिएसन हाम्रो गणेश गुरुङ दाईलाई, मास्टर गणेश गुरुङ दाईलाई धेरै धेरै एकदमै हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। एकदमै पहिलो यात्रा पनि एकदमै सुखदायी अनि एकदमै अविस्मरणीय रहेको छ।
कस्तो महसुस गर्नुभयो त? अब तपाईँ त गायक, नेपालमा पनि गाउनुहुन्छ, दर्शकहरू कस्तो माया पाउनुभयो कि पाउनु भएन दर्शकहरूमा?
हजुर, पक्का पनि अब मेरा गीतहरूले, म व्यक्तिगत रूपमा मलाई माया भन्नुभन्दा पनि मेरा गीतहरूले यहाँ पनि थोरै धेरै दर्शक र श्रोताहरूलाई मन छोएको रहेछ, त्यो कुरा मैले प्रष्ट पाएँ र खुसी पनि लाग्छ। अलिकति विदेशको स्टेजमा र आफ्नै स्वदेशको स्टेजमा अलिकति फरक चाहिँ पाइन्छ। किन भन्नुहुन्छ भने स्वदेशमा जति चाहिँ नि अलिकति भनौँ न भ्यालु थोरै कम होला, तर पनि माया त उत्तिकै हुन्छ।
हजुर
तर पनि यहाँ आइपुग्दाखेरि अलिकति भ्यालु बढी जस्तो लाग्छ, किनकि स्वदेशको माया अनि स्वदेशको आफ्नो एउटा चाहिँ नि कल्चरल, आफ्नो कल्चरलाई चाहिँ नि गरेको माया अनि एउटा कलाकारप्रतिको चाहिँ नि माया, सबै कुराहरू यहाँ आउँदा प्रष्ट देखाउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दा पनि अलिकति फरक लाग्छ। तर पनि हाम्रो एज अ म एउटा कलाकारको नाताले भन्न चाहन्छु, मलाई स्वदेश विदेश जहाँ भए पनि मेरो लागि स्टेज सधैँ मन्दिर हो।
हजुर हजुर
सधैँ मेरा चाहिँ दर्शक श्रोताहरू सधैँ मेरो लागि भगवान् हुनुहुन्छ। त्यही भएर मैले चाहिँ नि कहिले पनि दुईवटा आँखाले कहिले पनि हेर्न सक्दिनँ।
हजुर। यो लोकदोहोरी मात्रै गाउनुहुन्छ कि अन्य विधामा, जस्तै अब आधुनिक गीतहरू होइन, राष्ट्रिय गीतहरू पनि गाउनुहुन्छ, पप शैलीका?
नै, मैले पप गीत र आधुनिक गीतहरू त्यसरी गाएको छैन। म एउटा सङ्गीतको विद्यार्थी पनि हुँ, म सङ्गीतमा अध्ययन पनि गर्दैछु।
हजुर
पक्का पनि म एउटा सङ्गीतको विद्यार्थी पनि हुँ, मैले सङ्गीत पढ्दै पनि छु अहिले।
हजुर
र मैले पपको आधुनिकको कुरा निकाल्नुभयो, अभियसली मैले गाउन सक्छु। म नसकौँला, अलिकति पप गीत नगाउँला, तर म डेफिनेटली गाउन सक्छु आधुनिक गीतहरू। तर मलाई चाहिँ नि लाग्दैन कि म जति खुसी चाहिँ नि दोहोरी लोकगीत गाउँदछु, अब मैले अर्को बाटो रोज्दाखेरि फेरि मैले स्ट्रगल जिरोबाट गर्नुपर्छ। त्यसले गर्दा म आज यहाँ जुन स्थानमा छु, जुन ठाउँमा आइपुगेँ, जुन ठाउँ देश विदेश घुम्न पाएको छु, पक्का पनि यो सबै श्रेय चाहिँ नि गीत सङ्गीतलाई, लोकगीत सङ्गीतलाई नै जान्छ।
हजुर हजुर हजुर
त्यही भएर मैले चाहिँ नि भोलिका दिनमा म भन्न सक्दिनँ। हिजो मैले दुई चारवटा फिल्मका गीतहरू पनि गाएँ, गाउन चाहिँ लोक प्याटर्नका गीतहरू गाएँ। तर म मेरो भविष्य म आधुनिक गीतमा नि देख्दिनँ। भविष्य भोलिको दिन त कसैले देखाए हुन्न, तर पनि म अहिलेसम्मको मेरो आफ्नो उज्जवल भविष्य भनेको लोकदोहोरीमै देख्छु।
यो लोकदोहोरीको कुरा गर्दाखेरि र तपाईँको गायनको कुरा गर्दाखेरि कहिलेबाट सुरु गर्नुभएको यो गायन क्षेत्रमा लागेर?
पक्का पनि 2062 सालदेखि म चाहिँ नि एकदमै भनौँ न यो क्षेत्रमा आफ्नो बल, बैंस, विवेक जे छ मसँग सबै यही चाहिँ नि क्षेत्रमा चाहिँ नि समर्पित गरेको छु। 2062 भनेपछि अहिले 2070, करिब करिब आठ वर्ष बिताइसकेँ मैले यो क्षेत्रमा।
8 वर्ष, करिब करिब 8 वर्ष, 8 वर्ष यही क्षेत्रमै लाग्नु भएको छ, लोकदोहोरी नै गाउनु।
यही निरन्तर रूपमा यही क्षेत्रमा लागिरहेको छु। पक्का पनि एकदमै।
तपाईँ अब लोकदोहोरी भनेपछि अब नेपालको एउटा टिपिकल सङहरूमा पर्छ होइन?
त्यो लोकदोहोरी भन्दा टिपिकल मात्रै नभएर अब एउटा भनौँ न नेपाली, नेपाल र नेपालीको पहिचान, लोकले गीत गाउने अनि लोक चाहिँ नि भनौँ न लोक सङ्गीत भन्ने बित्तिकै त्यहाँका टिपिकल कल्चरहरूलाई बचाउने नै लोक नै भनिन्छ, त्यसलाई लोकगीत नै भनिन्छ।
हजुर।
अहिले यो पछिल्लो चरणमा आएर लोकगीतहरूमा पनि विसङ्गति र विकृतिहरूका गानाहरू पनि भनौँ अब पहिला जानु पाऊँ यही यस्ता गीतहरू पनि आउने गरेका छन् यो लोकगीतकै माध्यमबाट। के त्यसको बारेमा के
यसको बारेमा म कसरी बोल्न चाहँदैन भन्नुहुन्छ भने कृष्ण दाजु, म हिजोको विद्यार्थी हुँ र आज पनि म गीत सङ्गीतमा धेरै कुराहरू गर्न बाँकी छ।
हजुर
यो कुराहरू जो लोकगीत सङ्गीतका महारथीहरू हस्ती भनेर हामीले चिन्छौँ उहाँहरूले गर्नुभएको कुराहरू हो।
हजुर
यसमा हामीले अब्जेक्सन जनाउनु पर्ने कुनै पनि ठाउँ देखिन्न। तर यस्ता कुराहरूलाई उहाँहरू स्वयं आफैले पनि जसले गर्छ नि, जसले म पहिला जान पाऊँ, यो वर्षमा चाहिँ मैले बिहे गर्नु पाऊँ, मैले छोरा पाऊँ छोरी पाऊँ भन्ने कुराहरू हाम्रो संस्कार संस्कृतिमा कतिसम्म कति हदसम्म पच्छ भन्ने कुरा उहाँहरू स्वयं आफैले बुझ्नुपर्छ।
गर्छ। स्वयंले बुझ्नुपर्ने।
र हामी जस्तो अहिले उहाँहरू जो ती गानाहरू जसले अलिकति त्यस्तो खालको गीत बनाउनु भएको छ, इन्डाइरेक्ट रूपमा नै सबैले चिनेका छ पहिला जान पाऊँ होइन, उहाँभन्दा म धेरै जुनियर कलाकार, म त हिजोको बच्चा हो उहाँको अगाडि।
हजुर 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 हजुर
त्यसले गर्दा मैले उहाँहरूको कमी कमजोरी औँलाउनु भन्दा पनि उहाँहरूको राम्रा कुराहरूको सिको गर्न चाहन्छु।
हजुर।
नराम्रा कुराहरूलाई म भोलिका दिनहरूमा केही भएछ भने भन्न सकौँला, तर आजको दिनसम्म म उहाँहरूको राम्रा कुराहरूको मात्रै फलो गर्न चाहन्छु।
जस्तै अब लोकगीत गाउँदाखेरि या तपाईँ 62 सालबाट सुरु गर्नुभयो, त्योभन्दा अगाडि केही सङ्गीतको सम्बन्धी पहिले पनि तपाईँले केही ट्रेनिङहरू या पढ्नु भएको थियो या के थियो?
होइन, म चाहिँ नि गाउँमा जन्मेको मान्छे, पर्वत जिल्ला मेरो घर, पर्वत जिल्लाको लुङ्खे देउराली गाविसमा पर्छ। म मेरो आफ्नो करियर काठमाडौँबाटै आएर सुरु गरेँ।
हजुर।
काठमाडौँमा अब गाउँमा जन्मेको मान्छे, मलाई सिकायो एउटा गड गिफ्ट भन्छ नि, अब त्यहाँको गाउँले वातावरणले मलाई सिकायो, भगवान्ले एउटा सरस्वतीले मलाई एउटा उपहार दिनुभएको थियो, त्यो आफैमा थियो ममा, त्यो दुई मात्रै छैन त्यसमा।
गाउँले वातावरणले सिकायो।
तर अब त्यहाँ सिक्ने कुराहरू केही पनि थिएन र भइदियो के भन्नुहुन्छ भने काठमाडौँ त्यहाँ सबै कुराहरू वातावरण थिएन हामीले सिक्न पाउने।
हजुर।
त्यसले गर्दा म काठमाडौँ आइसके पछाडि यी कुराहरूलाई अलिकति केही वातावरण मिलाएर मैले अध्ययन, सङ्गीतको अध्ययन अहिले पनि अध्ययन गर्छु, म सङ्गीतको साधना गर्छु, दिनको 1-2 घन्टा साधना पक्कै पनि गर्नै पर्छ, म गर्छु नै, सम्भव पनि छैन।
पक्कै पनि गर्नु पर्यो, नभए त सम्भव पनि भएन।
जे कुरा गर्न खोजिरहेको छु मैले त्यो कुरा पक्कै पनि साधना बिना असम्भव जस्तो लाग्छ मलाई।
यो 8 वर्षको दौरानमा लोकगीतहरू कति गाउनुभएको यस्तो रेकर्ड छ तपाईँसँग?
मसँग मेरो आफ्नो एल्बमहरू त मात्र 2वटा छ। मैले Solo album, आफ्नो सोलो एल्बम, मेरै नामको एल्बम, तर मैले 2500 गीतहरू गाइसकेको छु रेकर्ड मेरो आफ्नो आवाजमा।
Solo album.
म एउटा प्रोफेसनल सिङ्गर भएर मैले केही पारिश्रमिक लिएर पनि काम गरिरहेको छु र मैले 2500 गीतहरूमा मेरो आफ्नो आवाज दिएको छु।
कलेक्सन 2500
2500 गीतहरू मेरो गर्न पनि हामी काउन्ट गर्दा पनि त्यति गीतहरू मेरो पुग्छ।
कलेक्सन गीतहरू 2500वटा गाउनुभयो 8 वर्षको अवधिमै।
कलेक्सन 2500वटा गीतहरू हजुर
यो त ठुलो कुरो हो नि, किनभने 8 वर्षको अवधिमा 2500वटा गाना गाउनु अनि चाहिँ दुईवटा सोलो निकाल्नु पनि एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ।
हजुर हजुर
अब अहिले आएर जस्तै लोकगीत गीत सङ्गीतको उसमा लोकगीतले एकचोटि ठुलो तहल्का मचाएको थियो होइन, किनभने योभन्दा 2-4 वर्ष अगाडि लोकगीतका सिडीहरू, लोकगीतका कुनै पनि उयोहरू धेरै मात्रामा चाहिँ बिक्री वितरण पनि हुन्थ्यो।
हजुर हजुर।
अहिलेको अवस्था के छ?
अब तपाईँले भनेको कुरा एकदमै ठिक, अलिकति गहन पनि छ, यसलाई हलुङ्गो रूपमा लिनु पनि मिल्दैन। किन भन्दा पहिलो जुन बेला थियो अडियो असाध्यै बिक्री हुन्थ्यो, त्यो बिस्तारै चाहिँ लोप हुँदै गयो।
हजुर।
त्यस पछाडि सिडी थोरै धेरै बिक्री हुन्थ्यो, त्यो बेला पनि ठिकै थियो धान्नेको। त अहिले त्यो सिडी अडियोको त नामै छैन।
नेपालमा। थोरै झिनो आशा छ एउटा सिआरबिटीको, त्यही पनि विदेशमा हाम्रो देश कस्तो छ भन्नुहुन्छ भने अलिकति आफ्नो खालको संस्कार भएको देश, पूर्वमा पूर्वको गाना, मध्यपश्चिममा मध्यपश्चिमका गाना, सुदूरपूर्वमा सुदूरपूर्वको गाना, सुदूरपश्चिममा सुदूरपश्चिमका गानाहरू, त्यस्तो अलिकति भेगिए चाहिँ नि संस्कार भएको देश छ हाम्रो।
हजुर, पूर्वको गाना। हजुर हजुर
त्यसमा पनि हामीले थोरै झिनो आशा एउटा सिआरबिटीको छ र एउटा राम्रो कलाकार बाँच्नको लागि धेरै असम्भव के अरे सम्भवै छ।
हजुर।
किन भन्नु छ भने स्टेजले गर्दा थोरै धानिया छ, तर पनि जसले लगानी गर्छ र आफू यसैमा चाहिँ समर्पित हुन्छु भनेर लाग्ने अवस्था छैन नेपालमा अहिले पछिल्लो समयमा, पहिलाको जस्तो छैन।
फेरि त्यसमाथि तपाईँको पाइरेसीको पनि कुराहरू छ
डेफिनेटली पाइरेसीको कुराहरू हामीले मिहिनेत गर्छौँ, हाम्रा गानाहरू स्टुडियोबाट आउट हुनुभन्दा पूर्व नै हामीले जस्तो मार्केटमा हामीले आफैले मार्केटमा लानुभन्दा पूर्व नै पहिला मार्केटमा पुगिसकेका हुन्छ।
पूर्व नै पुगिसकेको हुन्छ। गाह्रो। यसको रोकथामको लागि केही नेपाल सरकार र तपाईँहरूको जुन लोकदोहोरी एउटा सङ्घ पनि छ नि होइन, महासङ्घ के छ नि लोकदोहोरी?
एकदमै छ एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, त्यसको म चाहिँ अहिले केन्द्रीय समितिको सदस्य पनि हुँ।
हजुर। ए तपाईँहरूले के गर्दै हुनुहुन्छ होला नि?
हजुर, अस्ति भर्खरै इलेक्सन भएको थियो हाम्रो। पक्का पनि हामी जस्ता युवाहरूले केही गर्नुपर्छ भनेर लागेका छौँ र हाम्रो यो प्रतिष्ठान लोकदोहोरी गीतको प्रतिष्ठान मात्रै नभएर अरू सङ्घ संस्थाहरू पनि छन्, थुप्रै सङ्घ संस्थाहरू छन्।
हजुर।
तर अब हामी भर्खरै नेपालमा एउटा चाहिँ संविधान सभाको चाहिँ निर्वाचन सम्पन्न भयो, यसले केही देशले केही बाटो पायो भने फेरि गीत सङ्गीतले पनि केही बाटो पाउँछ कि भन्ने त्यो आशामा पनि छौँ हामी।
चुनाव। हजुर, पाउँछ त्यो।
र हामी सबै खालका चाहिँ सङ्घ संस्थाहरू मिलेर एउटा चाहिँ ढिक्का भएर हामी यसमा आवाज उठाउने चाहिँ एउटा तयारी गरेका छौँ।
यो निर्वाचनको कुरो पनि निकालिहाल्नुभयो, भर्खरै सम्पन्न पनि भएछ संविधान सभाको।
हजुर
त्यही ताका धेरै कलाकार, गायक, फिल्ममा खेल्ने कलाकारहरू, हिरो हिरोइनहरू पनि यताको पार्टीबाट अर्को पार्टीमा जम्प गर्ने, सिन्दुर लगाउने, यी कुराहरू पनि भयो।
हजुर।
तपाईँ त त्यो लटमा पर्नु भएन।
म यस्तो हो दाइ होइन, सबैले यस्तो हुन्छ, आस्था सबैमा हुन्छ,
हजुर।
यो पार्टी ऊ पार्टी भन्ने कुरा एउटा कलाकार मलाई लाग्छ म एउटा कलाकार स्वतन्त्र पङ्क्षी हो, जता पनि खुल्ला आकाशमा जताततै उड्न सक्छ र पाउँछ पनि होइन। त्यसले गर्दा म यही पार्टीमा यसरी गर्छु भनेर चाहिँ म लागिनँ। म सबैलाई, हामीलाई चाहिएको, हाम्रो देशलाई चाहिएको, हामीलाई भन्दा पनि हाम्रो देश अनि हामी नेपालका चाहिँ गरिब जनताहरूलाई चाहिएको शान्ति र संविधान छ अनि सुख अलिकति चैनले बाँच्न पाउने चाहिँ एउटा वातावरण सिर्जना होस् मात्रै हो।
हजुर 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 हजुर
हामीलाई यो पार्टी र ऊ पार्टी आएर हामीले चाहिँ काङ्ग्रेस आयो यो गर्छ, माओवादी आयो यो गर्ला, एमाले आउँदाखेरि यो गर्छ कि भन्ने हामी त्यो धारणामा, मेरो आफ्नो धारणा त्यो छैन।
हजुर हजुर
त्यसले गर्दा जुन आउँछ तर हाम्रो लागि शान्ति आओस्, सुख भएसम्म केही रोजगारीको चाहिँ एउटा सुनिश्चित गरोस्, हामीले त्यति मात्रै चाहना हो।
हजुर। यो ठिकै छ, यो राजनीतिक गफ नेताहरूलाई नै छोडिदिउँ, तपाईँ र म चाहिँ अब फेरि यता लोक गीत सङ्गीततिरै लौँ।
पक्का पक्का पक्का।
अब लोक गायक भनेर मैले यहाँलाई परिचय गराएँ, तपाईँको आफ्नो परिचय पनि त्यही छ।
हजुर
त्यसले गर्दाखेरि जेपिटी मार्फत तपाईँलाई मन परेका, हुनु त 2500 गीतबाट चोइस गर्नु गाह्रो होला, तैपनि कुनै एउटा गीत चाहिँ हाम्रो श्रोताहरूलाई
हजुर। पक्का पनि एउटा केही समय पहिला सबैले मन पराइदिनु भएको थियो गीत, बसन्त थापाको सङ्गीत अनि नवराज पन्तको शब्द थियो। यही गीतलाई एउटा टुक्का गाउँछु।
हुन्छ।
पर्वतको लुङ्खुमा घर मेरो, निलो छानो सेतो छ मेरो, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, उल्लो हो कि पल्लो।
वाह, धन्यवाद।
Thank you.
यो तपाईँहरूले सुन्नुभयो होला हाम्रो कुलेन्द्र विकजीको आफ्नो गीत, आफ्नो एल्बम, तपाईँको एल्बम
मेरो एकदमै मेरो एल्बमै छ भने मैले गाएको गाना हो।
गाना
हजुर, अझै यो चाहिँ आफूले गाएपछि आफ्नै एल्बम जस्तो लाग्छ होइन, त्यो पक्का एकदमै।
एकदम हुनु त कलेक्सनै भए पनि।
हजुर हजुर।
अब त्यसै हामी सङ्गीत मार्फत नै छौँ। विशेष गरेर अब 8 वर्षको अवधिमा यति धेरै गानाहरू गाउनुभयो, दुईवटा क्यासेट सिडी एल्बम पनि स्लो निकाल्नुभयो। यसमा हाम्रो सरकार या हाम्रो म्युजिक इन्डस्ट्रीमा लागेका सङ्घ संस्था, रेडियो एफएमहरूबाट केही त्यस्तो तपाईँले एवार्डहरू पाउनु भएको छ?
डेफिनेटली एकदमै एउटा खुसीको कुरा पनि निकालिदिनु भयो, किनकि मैले सबै चाहिँ नि देश विदेशमा रहने सम्पूर्ण मेरा नेपाली शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू समक्ष यो कुरा बाँड्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। पक्का पनि मैले अहिले पछिल्लो समय 2013मा नेपाल जेसिसले चाहिँ मलाई सम्मान गरेको थियो। 2000 13को चाहिँ सम्मान उत्कृष्ट यो कला साहित्यतिरको चाहिँ नि एउटा उत्कृष्ट युवा भनेर नेपाल जेसिसले सम्मान गरेको थियो।
ए
र मैले कान्तिपुर अवार्ड पाएँ, रेगुलर रेडियो कान्तिपुर रेडियो राष्ट्रको रेगुलर 3 वर्षसम्म अवार्ड दियो। त्यस पछाडि बिन्दवासिनी म्युजिक अवार्ड पाएँ मैले। त्यस पछाडि काली के अरे हाम्रो अन्नपूर्ण अवार्ड पनि पाएँ मैले। लगायत धेरै छन् अवार्डहरू।
धेरै छ।
मैले लगभग करिब करिब 10वटा अवार्डहरू, नेसनल लेभलका अवार्डहरू 10वटा पाइसकेँ मैले।
10वटा।
हजुर,
यो त 8 वर्षको अवधिमा 10वटा एल्बम लोक, यो त अरूले पनि सिक्नु योग्य कुरो हो, किनभने 8 वर्षमा 10वटा एवार्ड पाउनु भनेको एउटा ठुलो कुरो हो।
मेरो लागि एकदमै ठुलो उपलब्धि। हजुर हजुर।
जस्तै अब
मैले भर्खरै जुन गीत गाएँ त्यो गीतले ह्याट्रिक गरेको थियो। अर्को एउटा ह्याट्रिक गरेको गाना फेरि म एकछिनपछि गाएर सुनाउने छु।
केही पछाडि त्यसको लागि फेरि हामी जस्तै यो लोकदोहोरी गीत गाउँदाखेरि कसरी सङ्कलन आफै गर्नुहुन्छ कि कसैले सङ्कलन गरेर दिन्छ कि कस्तो खालको?
हजुर, मैले सिङ्गिङ मात्रै हो।
सिङ्गिङ मात्रै गर्नु?
हजुर, मैले सिङ्गिङ मात्रै गरेको छु। म आफूले पनि गर्छु गर्न त, तर म जति सिङ्गिङमा अरूले मलाई चाहिँ विश्वास गरिदिनु भएको छ, तर लेखन अनि सङ्गीत गर्दाखेरि त्यति विश्वास गर्नुहुन्न जस्तै मलाई गर्नुहुन्न होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा मैले सिङ्गिङ मात्रै गर्छु दाइ। तर अरूका यति जति मैले गीत गाइसकेँ सबै चाहिँ अरूले सिर्जना गरेका गानाहरू गाएँ।
ए भनेपछि तपाईँ आफै चाहिँ गर्नु,
अब म गर्न सक्छु, तर मलाई लाग्छ मैले गरेको सिर्जना साथी सङ्गी मेरो दर्शक श्रोताहरूले अलिक बिलिभ गर्नुहुन्न कि मलाई पताउनुहुन्न कि जस्तो लाग्छ।
तर फ्युचरमा त के
तर म फ्युचरमा डेफिनेटली म त्यो भोलिको दिनमा पक्का पनि त्यतापट्टि पनि मैले केही चाहिँ नि पाइलाहरू चाल्नुपर्छ मलाई लाग्छ।
त्यो सही कुरो हो, किनभने तपाईँ अब गायन गाउने भएपछि केही मात्रामा त्यो कुराहरू पनि।
हजुर, एकदमै।
यो अब अहिले तपाईँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँ यही हाम्रो गीत सङ्गीतकै माध्यमबाट हामी बाँच्न सकिने अवस्था छ नेपालको?
हजुर, काठमाडौँ बसाइ छ।
जस्तै
मैले हजुर एकदमै यो पनि एकदम गहन कुरा हो। पछिल्लो समय मैले अघि पनि झलक्क कुराहरू कोटाएँ, अलिकति गाह्रो अवस्था हो। पछिल्लो समयमा लगानी मात्रै चाहिँ नि गर्ने अवस्था छ र लगानी आउँछ भन्ने केही पनि ग्यारेन्टी छैन।
छैन छैन।
लगानी यो एक किसिमको पासा बनेको छ। म जुवा खेलिन्छ नि, हामी नेपाली संस्कारबाट जुवा खेल्ने चलन छ, त्यस्तै बनेको छ।
हजुर हजुर।
अब राम्रो सबैले मन पराइदिए दुई चार पैसा होला, नत्र चाहिँ एउटा रहर पुरा गरौँ भनेर पनि धेरै हाम फाल्ने साथीहरू हुनुहुन्छ। अलिकति चाहिँ नि अब सबैको रहर हुन्छ फेरि, अब नाम कमाऊँ थोरै धेरै भइहाल्यो भने दाम पनि आउँछ, नाम चाहिँ डेफिनेटली कमाइन्छ भन्ने खालको एउटा लहर हुन्छ।
हजुर
अब अघि पनि मैले भने नि, यो खुल्ला आकाश हो, जता जसरी चाहिँ नि उड्न मन लाग्दा पनि पाइन्छ, यसमा कसैको रोकटोक छैन।
पाइन्छ।
त्यसले गर्दा बाँच्न अलिकति अप्ठ्यारो छ त, डेफिनेटली अप्ठ्यारो छ,
फेरि कस्तो पनि कस्तो जमाना आइदियो भने तपाईँको गायन सिडी र अडियो क्यासेटको त जमानै गयो, सिडी निकाल्दा पनि हुँदैन, भिजुअलै चाहिन्छ
जमाना गइसक्यो। अहिले पछिल्लो समयमा त अब मान्छेले सुन्ने भन्दा नि हेर्नेपट्टि लाग्यो।
होइन। अब एउटा भिजुअल बनाउनुको लागि त निकै खर्च लाग्छ
एकदमै खर्च छ, खर्च नेपाली अब 1 लाख रुपियाँ त मिनिमम पनि लाग्छ अहिले एउटा म्युजिक भिडियो गराउनको लागि, जब कि त्यो 5-7 मिनटको भन्दा बन्दैन, त्यति खर्च गर्नुपर्छ हेर्नुहोस्।
एउटा गीत लागि।
त्यसले गर्दा पनि जो पाए त्यसले चाहिँ नि भनौँ न अलिकति यो अब म 8 वर्षदेखि निरन्तर म जब अलिकति केही गर्न सक्छु भनेर ममा एउटा हिम्मत आयो नि, मेरो उमेर बढ्यो नि, जब केही गर्नुपर्छ भनेर लागेपछि गीत सङ्गीतमा हाम फालेँ म। त्यस पछाडि म त्यो एक किसिमको चाहिँ नसा जस्तै भयो, मैले छोड्न पनि सकेको छैन।
हजुर।
मसँग भएको सम्पूर्ण कुराहरू लगानी गरेको छु।
अब म आफू चाहिँ पूर्वेली भएको रे थोरै मात्रै लोकदोहोरी गाना सुन्ने गर्छु, त्यसमध्ये पनि मलाई एउटा चाहिँ तपाईँको गाना
हजुर हजुर
पनि मलाई एकदमै मन पर्यो। त्यसको शब्द अनि तपाईँको स्वर वर्डिङहरू एकदमै र म्युजिक पनि मलाई त्यो जिम्मावाल आँगनीमा एकदमै मन पर्यो र एकदम सटिक लाग्यो त्यो हाम्रो दर्शक र मेरो लागि पनि प्लिज।
हजुर। जिम्मलबाको आँगनमा यो गीतले पनि मैले अवार्ड पाएको थिएँ। मैले मात्रै नभएर यस गीतका सर्जक मेरो आदरणीय दाइ एकनारायण भण्डारीको हो यो सङ्गीत गर्नुभएको थियो र लेख्नु भएको थियो। दाइ म स्वयं हामीले पनि अवार्ड पाएका थियौँ यो गीतले होइन।
ए होइन,
जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
एकदमै मलाई एकदमै मन परेको यो लोकदोहोरी गाना है, एकदमै मैले धेरै पनि सुनेँ होइन।
Thank you, thank you, एकदम thank you so much. हजुर हजुर,
अनि यसको शब्दहरू र जुन सङ्गीतको
अलिक कमेडी खालको साह्रै एकदमै मन राम्रोसित दाइले चाहिँ धेरै मिहिनेत गरेर लेखिदिनु भएको थियो, सबैले मन पराइदिनु भयो।
अब जस्तै तपाईँले दुईवटा कतिपय हाम्रो श्रोताहरूले तपाईँको एल्बम श्रोताहरू दर्शकहरूको माझमा नपुगेको हुनसक्छ, दुईवटा स्लो एल्बम निकालिसक्नु भएको छ, त्यसको बारेमा पहिलो एल्बमको नाम, त्यहाँ भएको गीतहरूको र दोस्रोमा भएको पनि हाम्रो श्रोताहरूलाई भनिदिनु
हजुर। पक्का पनि यो पहिलो एल्बमका दुई चारवटा कुरा राख्नुभन्दा पहिला मैले मेरो आदरणीय मित्र प्रहलाद सुवेदी र वसन्त थापालाई सम्झिन्छु, किनकि उहाँहरूको चाहिँ नि कारणले गर्दा त्यो एल्बम सफल भयो र म आज यहाँ छु।
हजुर हजुर
उहाँहरूको पनि धेरै ठुलो योगदान छ, वसन्त थापा अनि प्रहलाद सुवेदी, उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर
र यो मेरो पहिलो एल्बमको चाहिँ नि थोट छोट म गाना सुनाऊ।
हुन्छ।
आए भने भिख माग्दै तिम्रो साथ भन्दै आउँछु भोलेनाथ भोलेनाथ जोगीको भेषैमा, झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा। यो मेरो पहिलो एल्बम थियो।
यो पहिलो एल्बम थियो।
हजुर, यसले पनि राम्रै छ।
नाम के छ एल्बमको?
यसको नाम जोगीको भेषैमा। म आफैले अभिनय गरेको छु, पहिलो अभिनय मेरो जिन्दगीको, म आफैले पनि गरेको छु अभिनय।
जोगीको भेषमा। ए त्यस्तै गरेर दोस्रो
दोस्रो तिमीलाई पछुतो हुने दिन, यो पनि प्रहलाद सुवेदीको शब्द र बसन्त थापाकै चाहिँ नि सङ्गीत थियो यो गीत।
सङ्गीत।
हजुर, यो गीत पनि युट्युबमा सबै धेरै साथीहरूले लाइक गर्नुभएको छ, हेर्नु पनि भएको छ।
हजुर। अब तपाईँले यहाँसम्म आएर हङकङमा पनि आफ्नो कलाहरू प्रस्तुत गरिसक्नु भएको छ, गला देखाइसक्नु भएको छ, त्यत्रो मासमा तपाईँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब आउँदो दिनमा चाहिँ के छ तपाईँको फ्युचर प्लानिङ, एल्बम निकाल्ने सम्बन्धमा?
पक्का पनि मैले अब लगत्तै मेरा दुईवटा गीतहरू मैले बिल्कुलै मेरा श्रोताहरूलाई मैले भन्नै पर्छ, मेरो एउटा खुसीको कुरा पनि हो र पक्का पनि श्रोताहरूलाई नयाँ टेस्ट मैले चाहिँ एउटा सालेजो रेकर्ड गरेको छु अहिले। एकदमै छिटोभन्दा छिटो एक सागर बिरोहीको शब्द सङ्गीतमा सालेजो रेकर्ड गर्दैछु। नेपालमा सबै काम भइसकेको छ। अब गइसकेपछि यसो टिपिकल टाइपको एउटा म्युजिक भिडियो गराएपछि त्यस पछाडि चाहिँ तुरुन्त बजारमा चाहिँ लन्च गर्ने विचारमा छु। यो कुरो पनि खुसीको कुरो हो। अब फेरि थुप्रै गीतहरू गाइरहेको छु, सबै गीतहरूलाई तपाईँहरूले अब मन पराइदिनुहुनेछ भन्ने आशा पनि गर्छु दाइ म।
अब यो हामीसँग अब करिब करिब समय सकिन लागेको छ, त्यसले गर्दाखेरि अब यो jpthk.com चाहिँ संसारभरि एउटा इन्टरनेटको थ्रुबाट जाने भएकोले तपाईँको देश विदेशमा रहेका दर्शक श्रोताहरूलाई यस हाम्रो JPTHK को भिडियो अनलाइन म्यागजिन अन्तर्गत केही भन्न चाहनुहुन्छ भने प्लिज।
पक्का पनि एकदमै मलाई यसरी दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो। म बोल्दा बोल्दै जानी नजानी बोलेको छु, दुई चारवटा कुरा पहिलो कुरा मिस्टेक भएकोदेखि एकदमै माफी माग्छु। र मैले कृष्ण गुरुङ दाई, क्यामराम्यान हाम्रो कृष्ण गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दाई यस चाहिँ कार्यक्रम सञ्चालक दाई कृष्ण लाहोती दाईलाई धेरै धेरै धन्यवाद। र तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। अलिकति तपाईँ चाहिँ बिरामी हुनुहुँदो रहेछ, दुःख पनि लाग्यो, तर ठिकै तपाईँ तन्दुरुस्त हुनुहोस्।
Thank you.
मेरो तर्फबाट धेरै धेरै शुभकामना। र म चाहिँ हङकङ आएको छु, हङकङबाट यसरी कुरा गर्ने अवसर पाएँ। यो चाहिँ नि कार्यक्रमको अर्गनाइजर गणेश गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद। र मैले नाम लिनै पर्छ, म हङकङ आउँदाखेरि धेरै चाहिँ मलाई सपोर्ट गरिदिनु भयो मेरो आदरणीय दिदी मन्जु थापाले, दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँ जस्तो अवस्थामा रहे पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू कला, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई नबिर्सनु होला। बिर्सनु पनि भएको छैन। तपाईँहरूले कला र संस्कृति, हाम्रो चाहिँ गीत सङ्गीतहरू बिर्सिदिनु भयो भने सम्भवतः हामी नेपाली कलाकार आज यसरी हङकङ लगायत थुप्रै देशका चाहिँ विदेश यात्रा परदेशमा जान पाउने पनि थिएनौँ।
परदेशमा चाहिँ
माया गरिदिनु भएको छ। सच्चा राम्रा, हाम्राभन्दा पनि राम्रा सर्जकहरू, गीतहरू, आफ्नो संस्कृतिलाई माया गरिदिनु होला।
हजुर,
जहाँ जस्तो अवस्थामा पनि हाँसी खुसी रहनु होला। मेरो तर्फबाट अरू के नै भन्न सक्छु र मैले एउटा कलाकार एकदमै त्यही कुरा चाहिँ नि केही कुराहरू तपाईँलाई दिन सकौँ भने दुई चारवटा गीत दिन सकौँला मात्रै, त्यति कुरा। तपाईँहरू जहाँ रहे पनि हाँसी खुसी सधैँ रमाइलोसँग बस्नुहोला।
धन्यवाद यहाँको अमूल्य समयको लागि। हस्, नमस्कार। नमस्कार दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कालेन्द्र विक। आजको हाम्रो भिडियो अनलाइनको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै मेरो प्राविधिक मित्र कृष्ण गुरुङ र मलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।